नमस्कार, यतिखेर हामीलाई हेरिरहनु भएको सम्पूर्ण दर्शक श्रोतामा न्यानो न्यानो अभिवादन। आज हामी तपाईहरू सामु चर्चित गायक प्रकाश सपुतले अग्रज गायक शम्भु राईलाई लेख्नु भएको पत्र वाचन गर्दैछौँ। अबको क्रममा प्रकाश सपुतले शम्भु राईलाई लेख्नु भएको पत्र वाचन गर्दैछु। आदरणीय शम्भु राई सर, नमस्कार। आराम छु, आराम चाहन्छु। आज मिति 2076 असार 3 गते रातको ठिक 12:53 जाँदै गर्दा बुटवल फार्सो टिकटमा रहेको रिद्धि सिद्धि पार्टी प्यालेसको पहिलो तल्लाको बीचको कोठाको बेडरुममा पल्टिएर मोबाइलको नोटबुकमा यो चिठी लेख्दैछु। तपाईलाई विश्वास नलाग्ला, गीत पनि सुन्दैछु, चिठी तिमीलाई लेखौँ भन्छु। बिना कुनै स्वार्थ, बिना कुनै उक्साहट, बिना कसैको सल्लाह सुझाव, बिना कसैको सुझाव सल्लाह, बिना कुनै योजना, यत्तिकै मनबाट जे आउँछ त्यही लेख्दैछु सर। करिब 36 डिग्रीको गर्मीलाई उछिन्ने जोसमा फुल स्पिडमा उषा ब्रान्डको फ्यान घुमिरहेको छ। अलिकति शीतल गराएको पनि छ, तर फ्यानभन्दा स्पिडमा घुमिरहेको मेरो मनका कुराहरू यहाँ पोखेर शीतल हुन चाहन्छु। यद्यपि हुन्छु कि नै थाहा छैन। भर्खरै एउटा साङ्गीतिक प्रस्तुति दिएर फर्केको, यही नजिकै महोत्सव लागेको छ। राम्रो पारिश्रमिक तोकेर आएको थिए। करिब आधा जति दर्शक टिकट नपाएर गुनासो गर्दै फर्किएछन्। आयोजकले भोलि पुनः प्रस्तुति दिन आग्रह गर्नुभएको छ। कारण गलबन्दी क्रेज। मैले सोचेको थिएन सर, लोकगीत गाएर यति विधि चर्चित भइन्छ भनेर। बुढापाकाले मात्रै, त्यो पनि पश्चिम पश्चिम भेगतिर सुनिने लोक दोहोरी गाएर कहिल्यै सेलिब्रेटी बनिन्छ जस्तो लाग्थेन। त्यसैले गति नै त छाडेन, तर अनेक तिकडम चाहिँ लगाएकै हो। एक बारको जुनीमा गाउने इलम गरिसकेपछि दुई चार जनाले चिनिनन् भने के गाउनु गाँठे भन्ने आत्मबोध भइरहन्थ्यो। त्यसैले गीत गाएर पेट र परिवार पालेको भए पनि म कहिल्यै खुसी भइन। सपना जिउको त्युँ छ, भोक जिउको त्युँ छ भनेर निकै निराशामा गुज्रिरहेको थिएँ। कसो कसो दोहोरी ब्याटलले अलिकति भोक मेटायो। त्यही चिनेको भोक क्या सर, पछि बोला माया गर्दा मैले चिनिने भन्दा सम्झिनेतिर अलि बढी ढल्केर काम गरे र आफूलाई अलि धेरै अङ्क बटुले दर्शक श्रोताबाट। ब्याटल टुले मेरो परिचयमा थोरै प्रश्न उठायो, तँ को होस्, कताको मान्छे होस् भनेर अलिकति नम्बर घटायो पनि, तर क्रिएटिभिटीमा नम्बर त जोडिएकै थियो। कहिलेकाहीँ उत्तर गलत हुँदा पनि अक्षर राम्रो भएर नम्बर पाइन्थ्यो नि सर स्कुलमा। त्यो पनि गणितमा, विज्ञानमा होइन, नेपाली विषयमा हो। सङ्गीत पनि नेपाली विषय जस्तै लाग्छ सर। गणितको विज्ञानको जस्तो ठ्याक्कै उत्तर नमिले पनि मिठो भाषा लेख्न जान्यो भने, राम्रो अक्षर कोर्न जान्यो भने लगभग पास अङ्क त पाइने रहेछ, 100मा 32। सर्वप्रथम त तपाईले गलबन्दी सुनिसकेपछि तपाईको मनमा भाका मिले जस्तो लागेर भएको छटपटी र हल्ला भइसकेपछि आएका नकारात्मक टीका टिप्पणीबाट तपाईको आत्मसम्मानमा पुग्न गएको ठेसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। एउटा अनुजको कामले अग्रजको मनमा उब्जिएको बेचैनी र तपाईको व्यक्तित्व र नियममाथि आएका प्रश्नप्रति म लज्जा बोध गर्दछु। यद्यपि तपाईँले कुरा उप्साइसकेपछि मेरो नियतमाथि, मेरो अभिव्यक्तिमाथि, मेरो सिर्जनामाथि लागेका आरोपले मेरो आत्मसम्मानमा, मेरो दैनिक जीवनमा, मेरो मानसिकतामै पनि कत्रो असर पुगेको छ। त्यतातिर सोचेर हजुर दुखी नहुनुहोला है। म ठिकठाक छु सर। हामीलाई हाम्रो समयले दिएको एउटा जादुमय अवसर छ, भाइरल छिनमै उचालिएर माथि पुग्ने, छिनमै तल थेचरिने। त्यसैले लगभग सामान्य जस्तै लाग्छ थालेको छ रातारात चर्किन हुने। सामान्य जस्तै लाग्न थालेको छ रातारात चर्चित हुने र रातारात गाली खाँदै लखेटिने प्रवृत्ति। जुन भोग थियो नि सर, चिनिने चर्चित हुने, भयो भयो अघाइयो, भुँडी फुट्ने गरी अघाइयो। असाँच्ची भाका मिलेको प्रसङ्ग गाउँमा हुँदा सुनेको भनेर तपाईँलाई मक्ख पार्दिन सर। काठमाडौँ आएर दोहोरी साजमा काम गर्न थालेपछि हजुरका धेरै गीतहरू सहकर्मीहरूको आवाजमा सुनियो। आफूलाई रहर लागेर खोजी खोजी ओरिजिनल गीत सुनेर डायरीमा गीत टिपेर पनि गाइयो। चिठी तिमलाई र तिमीले सम्झिनी लाखै छ भन्ने अक्सर अक्सर अफर आउँथ्यो दोहोरीमा। सहकर्मीले गाउँथे, म अभिनय गरे जस्तो गर्थे। हल्का रक्सीले मातेको बेला यस्तो गीतले अझै छुने रहेछ, अझै छुने रहेछ कि मान्छेलाई कुन्नी। पैसा पनि राम्रै झर्थ्यो। म चाहिँ रहरले चलेछ बतास सुस्तरी गाउने प्रयास गर्थे। त्यसको पुरै अन्तर याद छ मलाई। कतै माहौल जुरेछ भने म हजुरलाई सुनाम्ला गाएरै। तर कुन कसम खाएर भनौँ सर, यो देउसी भैलो गीत मैले सुनेको थिएन। त्यसैले मैले कपी गरेको हुँदै होइन सर। पहिले नै रेकर्ड भइसकेको कुनै गीत पुरानो रेकर्ड गर्छु र हिट बनाउँछु भन्ने आत्मविश्वास कसैमा हुन्छ जस्तो लाग्दैन सर। बरु पुरानो गीतलाई रिमेक गर्ने, कभर गर्ने चलन बढेको छ। यो कति सही गलत त्यता नजाउँ। मैले यहाँ जोड्न खोजेको चाहिँ पहिला त्यति नसुनिएको सफल नभएको गीत रि-रेकर्ड गरेर चलाइदिन्छु भन्ने कन्फिडेन्स ममा छैन सर। त्यो रिस्क तपाईँले त्यतिखेरै लिनुभयो, अब मैले किन लिन्थे र? अहिले त झन् खर्च बढेको छ सर। कलाकारको भाउ र पारिश्रमिक वात्तै बढेको छ। खर्च उठाउने बिजनेस वे छैन। उस बेला जस्तो क्यासेटमा साइन गरेर पठाएको अनुभव हामीले त गर्न पाइएन सर। अहिलेको अवसर र चुनौती भनेको मैला माथि जोडिसके त्यही भाइरल हो, त्यो पनि फेरिको। सर भाको सर भाको सर भाका मिलेको छैन, कहाँ मिलेको छ भनेर तपाईँको विचारलाई, तपाईँको फिलिङ्सलाई, तपाईँको प्रत्येक तर्कलाई म खण्डन गर्न चाहन्न। तपाईँले आफै भन्नुभएको थियो, म तपाईँको छोराभन्दा पनि कान्छा उमेरको छु। तपाईँ मेरो बुबाभन्दा पनि बढी उमेरको हुनुहुन्छ। यसकारण तपाईँको भोगाई, तपाईँको अध्ययन, अनुभव, तपाईँको योगदान, तपाईँको सफलताको अगाडि म धेरै बच्चा छु। मेरो अनुभव र समयले पनि म केटाकेटी नै हो। एउटा श्रोता भएर सुन्दा गलबन्दी र आउ नाचौँ एक दुई ठाउँमा उस्तै उस्तै सुनिन्छ जस्तो मलाई पनि लाग्छ। ओइ सुन त मिलेको छ यार भनेर यी दुई गीत अलिकति स्पिड बढाएर फोर्सफुल्ली एकैचोटि सुनाउने हो भने जो कोहीको मनमा पनि आउँछ होला, ए हो त यार मिलेको रहेछ। तर अलिकति गहिरेर सुन्ने हो भने ठ्याक्कै मिलेको चाहिँ छैन कि सर? कपी हुनलाई त पुरै र्याङ्की ठ्याङ मिल्नुपर्ने होइन र? सेम टु सेम भए पनि त फ्याट्टै चिनिन्छ सर। यसरी मत नै बाजिँदैन। हेर्नुहोस् त, दर्शकहरू बाँडिएको छ। कसैलाई लाग्छ मिल्छ, कसैलाई लाग्छ मिल्दैन। त्यसैले यो दर्शकलाई बजाएर हामी कबड्डी कबड्डी जस्तो मिडिया मिडिया नखेलौँ सर। मैले यहाँनिर धेरै लोक भाका मिल्छन्, उस्तै उस्तै सुन्छन्। यो हाम्रो नेपालको सम्पत्ति हो, पब्लिक डोमेन हो। यस्तो उस्तो भने पनि तपाईलाई तर्कले जित्न खोजे जस्तो लाग्छ होला। यद्यपि अन्य सङ्गीतहरू अलिकति गणितीय सूत्रमा बाँध्न सकिन्छ, लोक भाकाहरू अलि बढी स्वतन्त्र हुन्छन्, खोलाहरू जस्तै, हावापानी वनजङ्गल जस्तै प्राकृतिक। मेरो सिर्जनाहरू धेरै कुराबाट प्रभावित छन् सर। उसै पनि गीत चलेका छन्, ती सबै शब्द र सङ्गीतले मात्रै होइन, भिडियोमा अनेक तिकडम गरेको छु सर। यो प्रविधिले र जमानाले बनाएको हो। म्युजिक उठेर गीत भनेर म्युजिकमै सकिँदा पनि पूर्ण गीत हुन्थ्यो। चिठी चिठी तिमीलाई धाक। अहिले चिठीको चलन हराए, भिडियो च्याटको जमाना भएर हो कि सर? गीतको अगाडि पछाडि यस्तो नाटक नजोडी त गीत नै पूर्ण नहुने जस्तो पो भइसक्यो। खैर, म फेरि जोड्न चाहन्छु, मैले ठ्याक्कै गीत सुनेर कपी गरेको हुँदै होइन सर। डिट्टो कपी पनि छैन गीत। मैले नेपाली साङ्गीतिक इतिहासको बारेमा त्यति अध्ययन गरेको त छैन, तर तपाईँ भन्दा अझै अग्रज तपाईँ र मसम्म आउँदा नेपाली सङ्गीत र विशेषतः लोकगीत सिर्जना गर्ने ती तमाम अग्रजहरूबाट प्रभावित हुँदै नै हामीले गीत सिर्जना गर्ने हो। तपाईहरूले बडो दुःख गरी खनेको बाटोमा हामी सजिलरी हिँड्न पाएका छौँ। यसो खाल्डो खुल्डी पुर्ने र सके कालो पत्रे गर्ने हाम्रो जिम्मेवारी बोध पनि गरेका छौँ। तपाईँकै बाटोमा हिँड्दै गर्दा तपाईँका जस्तै जस्तै देखिनु स्वाभाविक होइन र सर? अहिले समय अलि बदलिएको छ सर। गीत सङ्गीतमा भिडभाड छ, किनकि बाटो सजिलो छ, जो कोही जहाँ कहीँबाट आउन मिल्ने भएर पनि होला। त्यसमाथि हाम्रो पुस्ताको रुचि फेरि डेन्जर डेन्जर छ सर। यस्तो अवस्थामा गलबन्दी जस्तो मौलिक गीत यो लेभलमा स्वीकार हुन पनि एउटा उपलब्धि हो सर। आफ्नो व्यावसायिक नाफा घाटा नहेरी सांस्कृतिक महत्त्व बचाउन सबै विधि पुर्याएर 32-35 मिनेटको तिहार गीत बनाउन तपाईलाई जरुरी थियो र सर? तिमीले सम्झिनी लाखै छ जस्तो खतरा आधुनिक गीत दिएर आरबिटीबाट झ्याम्म दाम बुझ्न सक्नुहुन्थेन र? म्युजिक नेपालसँग राम्रै सम्बन्ध छ तपाईँको, तर तपाईँलाई कलाकारिता गर्दा केवल नाफा घाटा मात्रै भन्दा पनि नेपाली लोकगीत सङ्गीतको, नेपाली मौलिक कला संस्कृतिको बिछट्टै माया रहेछ सर। त्यति माया गर्ने मान्छेले एउटा अनुज भाइले अहिलेको समयमा मौलिकता झल्काउन गरेको प्रयासलाई अलिकति भाकाको प्रसङ्ग लिएर निरुत्साहित नगरियोस्। हजारौं सपुत, हजारौं प्रकाश सपुत आए पनि तपाईँको इतिहास र अस्तित्व मेटिन्न सर। ल मानौँ कसैले अझै मिठो गरी चिठी तेमलाई दुरुस्त निकालेछन् भने पनि तपाईँ मेटिनुहुन्न सर। तपाईँको अस्तित्व आउँछ आउँछ। लेख्दा लेख्दै मोबाइलको ब्याट्री 2% भएछ। समय बिहानको 4:34। र अन्त्यमा तपाईँले बोलाएका फोरमहरूमा म उपस्थित हुन तयार छु सर। छलफलका लागि, बहसका लागि, सङ्गीतको शुद्धिकरणका लागि, कपिराइटको कानुन कार्यान्वयनका लागि र अग्रजहरूको सम्मानको लागि। तर यो मेरो वर्किङ our हो सर। सृजनशील हुन सक्ने र सोही अनुसार दौडिने पनि सक्ने उमेर हो मेरो। यो समयमा मलाई नअल्झाइसियो न सर। म पनि केवल नाफा घाटा मात्रै भन्दा पनि केही फरक र राम्रो गर्न सकिन्छ कि भनेर धेरै रात अनिदो बस्छु। गलबन्दीको लागि पनि मैले धेरै नै मेहनत गरेको छु सर। जहाँसम्म नाम राख्ने कुरा छ, यो धेरै लोक भाकाहरूबाट प्रभावित छ सर। यता पश्चिमतिरको भजनको ताल र रत्यौलीको लय मिश्रित छ भने हजुरको देउसीबाट पनि प्रभावित भएछ। अब कस कसको नाम राखौँ सर? नाम में क्या चिज है? अब यसै पनि आजको मितिसम्म सबैभन्दा छोटो समयमा करोड क्लब जाने गीत कुन हो भनेर प्रश्नमा उत्तर आउँछ गलबन्दी। तर उत्तर यतिमै सकिँदैन। ए त्यो शम्भु राईसँग मिलेको गीत भनेर आउने भइसक्यो। विश्वास विचित्रको चिज हो सर। यो निकै जरा गाडेर बसेको हुन्छ मानिसहरूमा। अब तपाईँले मिलेकै हो भन्ने प्रमाणित गरे पनि मिलेको छैन भन्ने विश्वास लाग्दैन। मैले होइन मिलेको छैन भनेर चिच्याए पनि गीत उस्तै उस्तै सुन्नेको कान फेर्न सक्दिनँ। त्यसैले एउटा सिर्जनामाथि दर्शक श्रोताको चासो, चिन्ता र माया सम्झेर यो प्रसङ्ग यही स्वतन्त्र छोडाउन सर। म तपाईँलाई असाध्यै सम्मान गर्छु। तपाईँ मलाई प्रोत्साहन गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त छु। आगामी सिर्जनाको लागि सचेत बनाउनु भएकोमा धन्यवाद सर। तर म जस्तै नयाँ पुस्तालाई डर पैदा नगरिदिनुहोला। जो गीत सङ्गीतमा केही गरौँ भन्ने हुटहुटीले लामो सङ्घर्षपछि अलिअलि तङ्ग्रिएका छौँ। धन्यवाद sir. Take care. See you sir.